गुड मर्निङ फ्रेन्ड्स, आज हामी अल्जेब्रिक एक्सप्रेसनको सबट्र्याक्ट र प्रडक्ट बुझ्छौँ। हामीले डिभाइड पनि गरिसकेको छौँ, डिभाइड भइ गरिसकेको छौँ। म अलरेडी भिडियो हालिदिएको छु युट्युबमा, युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाईँ। मेरो युट्युबको नाम हो एमएन फाउन्डेसन र तपाईँले यदि सर्च गर्नुहुन्छ भने एमएन फाउन्डेसन लेखेर पनि सर्च गर्न सक्नुहुन्छ या @MN98177 भनेर पनि युट्युबमा सर्च गर्नुहुन्छ, त्यहाँ मेरो भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। हामीले अल्जेब्रिक एक्सप्रेसनको डिभाइड, त्यसपछि एड, सबट्र्याक्ट अनि भ्यालु हालेर जुन हामीले त्यसलाई सोल्भ गर्नुपर्ने जुन क्वेसनहरूलाई त्यो पनि गर्दैछु। आज हामी सबट्र्याक्ट र प्रडक्ट, प्रडक्ट भन्नाले बुझ्नु पर्यो हामीले मल्टिप्लाई, यानि अल्जेब्रिक एक्सप्रेसनको सबट्र्याक्ट र मल्टिप्लाई कसरी गर्ने त्यो बारेमा हामीले बुझ्नेछौँ र कसरी गर्ने त्यो पनि सिक्नेछौँ। जस्तै एउटा यहाँ क्वेसन दिएको छ, ध्यान दिनुहोला। सबट्र्याक्ट the following भनेको छ। The solution 3x plus 6y from 4x plus 7y। हेर्नुहोस्, फ्रम भनेपछि जहिले पनि अगाडिको नम्बरबाट पछाडिको नम्बरलाई घटाउने हो, जहिले पनि यो अगाडिकोबाट पछाडिकोलाई घटाउने। त सोल्भ गर्छौँ, 4x plus 7y minus 3x plus 6y। यसको पहिला अब हामीले नम्बर यानि सिम्बल चेन्ज गर्नु पर्यो। यो पहिला जस्ता यहाँ के छ भने प्लस छ, यो जस्ताको त्यस्तै निस्किदियो। माइनस, हेर्नु माइनस यो मल्टिपल भयो, यहाँ के छ भने प्लस, त माइनस इन्टु प्लस जसले पनि माइनस नै हुन्छ। 3x minus into plus जसले माइनस 6y। अब यसलाई म डाइरेक्टली सोल्भ गरिदिन्छु। 4xबाट 3x घट्यो त एक्स मात्र रहन्छ, 1 लेखिराख्नु पर्दैन। अब यता हेर्नु, यहाँ प्लस 7y छ, यहाँ माइनस 6y छ, त जसले पनि साइन, जसको साइन ठुलो रहन्छ त्यसको साइन लेख्ने अल्जेब्रामा। प्लसको साइन ठुलो भयो किन प्लससँग 7y छ, माइनससँग 6y छ, त यहाँ प्लस लिए। अब घटाउने, तर घटाउनु पर्यो, साइन जुन भए पनि प्लस माइनसमा साइन जसको ठुलो भए पनि तर हामीले गर्नुपर्छ सब्ट्र्याक्टै गर्नुपर्छ। 7yबाट 6y घट्यो त यहाँ y answer यसको भइदियो। त्यस्तै यहाँ पनि हेर्नु होला, सोलुसन सेम प्रोसेस रिपिटेड हुन्छ। X square minus 3xy plus 6y square from 2x square minus y square plus 5xy। यहाँ पनि त्यस्तै नै गर्छौँ, x square minus 3xy plus 6y square minus 2x square minus y square plus 5xy। अब यसलाई बाहिर निकाल्छु, यहाँ के छ भने प्लस छ, x square plus minus minus 3xy plus 6y square। अब यहाँ ध्यान दिनु पऱ्यो, यहाँ के छैन, यहाँ माइनस, यहाँ के छ भने प्लस, त माइनस यो into plus minus 2x square, यो माइनस यो into minus, minus into minus जसले पनि प्लस हुन्छ, y square minus into plus जसले पनि माइनस हुन्छ, 5xy। यसलाई सोल्भ गर्छौँ, यहाँ एक्स स्क्वायर छ, यहाँ माइनस 2x square छ, त यहाँ के भयो, कसको साइन ठुलो भयो, त्यो माइनसको, त माइनस लिने, यहाँ एक छ, यहाँ दुई छ, त एक्स लिने, एक्स स्क्वायर। माइनस र प्लसमा पावरलाई केही गर्नु हुँदैन, जस्तोको त्यस्तै राखिदिने हो। त्यसपछि अब हेर्नु, यहाँ माइनस 3xy छ, यहाँ माइनस 5xy छ, तर माइनस माइनस हुन्छ प्लस, तर साइन राख्ने माइनस के तर गर्ने प्लस। त हेर्नु, यसको साइन राख्ने माइनस के तर गर्छु म प्लस, त 8 5 3 8 xy xy xy। अब यता हेर्नु, 6y square, यहाँ y square, यता पनि प्लस, यता पनि प्लस, यहाँ प्लसै राख्छु म, यहाँ प्लसै राख्छु। अब जोड दिन्छु, 6 1 7, 7y square, यो भयो यसको एन्सर। अब यता प्रडक्ट, यो प्रडक्ट भन्नाले मल्टिप्लाई हुन्छ, जसले पनि बुझ्नु होला, यो प्रडक्टको मतलब मल्टिप्लाई हुन्छ। Solution x into 2x into x। अब हेरौँ, यसको पावर केही छ भने 1 छ, यसको पनि पावर केही छ भने 1 छ, यसको पनि पावर केही छ भने 1 छ। यसको सबको बेस हेर्नु के छ, सेम छ। यहाँ केही छ नि त 1, यहाँ पनि केही छ, यहाँ 2 छँदैछ, यहाँ चाहिँ केही 1। त के गर्नु, पहिला यसलाई यसलाई गरिदिन्छु। त 2x किन 2 इन्टु 1 2 हुन्छ, तर पावर जोडिन्छ, यसको एउटा, यसको एउटा, यहाँ 2, फेरि इन्टु एक्स, फेरि 2 इन्टु 1 2, एक्सको एक्स, यसको पावर दुईवटा, यसको पावर एउटा, यहाँ 3, यसको एउटा यो थियो, त्यसैले यसको पावर 3 भयो, क्युब भइहाल्यो यो। त्यस्तो सोलुसन। अब यता हेर्नु, बेस त सेम छ तर पावर यहाँ 1 छ, यहाँ 3 छ। पहिला यो नम्बरलाई, कन्स्ट्यान्टहरूलाई, कोफिसियन्टहरूलाई मल्टिप्लाई गर्छु। त पहिला क्वेसन जस्ताको त्यस्तै लेखिदिनु, 6 4 जा 24, बेस सेम छ, मल्टिप्लाईमा पावर जोडिन्छ, यहाँ 3 छ, यहाँ 1 छ, दुवैलाई जोडे 3 1 4, यसको पावर 4, यो एन्सर भइदियो। अब त्यसै गरी अब हेर्नु यतापट्टि हेरौँ, यहाँ पनि सेम प्रोसेस रिपिट हुन्छ, यहाँ अलिकति फरक छ, अलिकति फरक छ, के छ, यो लिएर यो दुईटीलाई गर्ने, फेरि यो लिएर दुईटीलाई गर्ने। हेरौँ पहिला क्वेसन जसका त्यस्तै छ, हेरौँ 2a plus 6, 3a minus 2, 2a लिने, अब योसँग गर्ने 3a minus 2 plus 6लाई बाहिर निकालिदिए, फेरि 3a minus 2 solve, यो र यो 2 इन्टु 3 6, यो ए दुवैको सेम छ, सेम पावर जोडियो 1 1 2, फेरि minus into plus minus, 2 2 जा 4, plus plus into plus plus, 6 3 जा 18, यहाँ केही छैन त, यहाँ ए मात्रै माइनस, किन यो multiply plus into minus minus हुन्छ, 6 2 जा 12। त्यसपछि अब हेर्नु यो स्क्वायरवाला छ त 6 ए स्क्वायर एकै ठाउँ राख्छु। अब यता हेर्नु ए छ, सिक्वेन्समा लिन्छु, प्लस 18 ए छ त प्लस 18 ए। अब यता हेर्नु यहाँ पनि माइनस, यहाँ पनि माइनस, त साइन माइनसकै तर गर्ने प्लस, त 16 हुन्छ यो यसको यति एन्सर भइदियो। अब लास्टको यो हेर्नु, यो पनि यही प्रोसेसमा यो पनि बन्छ, 2x plus 3 x square plus 3x minus 5। हेर्नु 2x x square plus 3x minus 5 plus 3 x square 3x 5। अब हेर्नु यहाँ के छ भने प्लस, यहाँ पनि प्लस, यहाँ के छ भने 1, त 2 इन्टु 1 2, दुवैको बेस सेम एक्स, यहाँ के छ भने 1, यहाँ के छ 2, त्यो 3 भइदियो, प्लस यहाँ पनि प्लस, यहाँ पनि प्लस, यहाँ मल्टिप्लाई प्लस इन्टु प्लस जसले प्लस इन्टु प्लस जसले पनि प्लस नै हुन्छ, प्लस इन्टु प्लस जसले पनि प्लस नै हुन्छ, 2 र 3 जा 6, एक्सको एक्स, दुवैको पावर जोड भने 2, यो यहाँ प्लस छ, मल्टिप्लाई माइनस त माइनस 5 2 जा 10, योसँग एक्स छैन तर योसँग बेस छ, योसँग बेस छैन त एक्स, फेरि प्लस प्लस यहाँ प्लस छ, यो plus into plus plus 3 x square, यहाँ के छ नि त 1, त 3 एक्स स्क्वायर प्लस यहाँ पनि फेरि प्लस लिए किनभने प्लस प्लस छ, 3 3 जा 9 एक्स माइनस 15। अब क्युब क्युबवाला त एउटै क्युब छ त एउटै राखिदिए, स्क्वायरवाला यहाँ प्लस छ, यहाँ पनि प्लस छ, प्लस 9 एक्स स्क्वायर, प्लस माइनसमा पहिला नै भन्थ्यो पावरसँग केही गर्नु मिल्दैन, जस्ताको त्यस्तै राख्ने प्लस माइनसमा। यहाँ माइनस 5 एक्स, यहाँ माइनस 15, त माइनस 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 तर हुन्छ होइन होइन होइन, यहाँ 5 एक्सको 5 एक्स हुन्छ, यहाँ 15को माइनस 15 हुन्छ। यही हाम्रो भयो एन्सर। आशा गर्दछु कि यो भिडियो तपाईँहरूको लागि राम्रो होला, यो भिडियोबाट तपाईँहरू केही बुझ्नुभएको होला। तपाईँहरूसँग अनुरोध छ कि मेरो यो च्यानल एमएन फाउन्डेसनलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।